के छ कडो अलि चलि। आज म तिमीलाई एकदम भयानक साह्रै इम्पोर्टेन्ट भिडियो छ तिमीहरूको लागि नि, एकदम पैसा कमाउने तरिका नि एकदम जेन्युन 100% जेन्युन होला तरिका। अब म त्यस्तो अनलाइनमा जाऊ, युट्युबमा भिडियो बनाऊ, टिकटकमा गएर मुजरा गर, गाँड हल्लाऊ भनेर भनिदिने र म एकदम ठ्याक्कै भनिदिन्छु के गर्ने भन्ने पैसा कमाउनको लागि। अब तिमीहरू भुरा छौ, बुढा छौ, बच्चा छौ, कतिलाई त यो तरिका थाहा पनि होला हेर, बुझ्यौ नि। एक दुईवटा पनि भनिदिन्छु म, अरू पनि भनिदिन्छु यसो अहिलेको जमाना अनुसारको। र पनि एउटा मेन भनेको सेयर मार्केट घुसाएर कहाँ घुस्नु अरे सेयर मार्केट, कहीँ यता लन्डियाबाजी र लन्डाबाजीतिर घुस्ने होइन, कहाँ घुस्ने अरे सेयर मार्केटमा। यो चिज तिमीहरूलाई सेयर मार्केटमा नघुस न उमा नघुस, यता आइपिओतिर घुस क्या सुरुमा, कहीँ नघुस अहिले त्यो सेकेन्डरीमा नघुस। अब केही बुझेको हुँदैन, खलातखुल जान्छ। कति त गर्दै पनि होला, ऊ गर्ने त खतरा भइहाल्यो हेर तिमीहरू होइन। अझै कतिलाई थाहा छैन कि आइपिओको बारेमा थाहा छैन, सेयर मार्केटमा केही थाहा छैन क्या कतिलाई। मैले नै कति भएर थाहा पाएको, थाहा नै हुँदैन कि प्रायः मान्छेले एकचोटि जस्तै आइपिओ कसरी थाहा पाउँछ भने एकचोटि भर्छ अनि खत्तै परिदियो र 8-9 हजार पैसा आयो भने ओ मादर कि झोल, यसले त खसीको झोलभन्दा दामी झोल दियो त यार भने जस्तो हुन्छ क्या। भनेको कहाँबाट यत्रो पैसा आयो भने अनि मात्र ऊ लोभिन्छ, अनि मात्र आइपिओको बारेमा थाहा हुन्छ क्या, नत्र मान्छेलाई थाहा नै छैन। ल के गर्ने भने टक्कसँगले तिमीहरू बच्चै छौ भने त के गर्नु हेर, अब सबैसँग ब्याङ्क एकाउन्ट छ होला, उमेर पुग्यो नि होइन ब्याङ्क खाता खोल्ने, टक्क जाने एउटा ब्याङ्क खाता खोल्ने होइन, अनि के गर्ने एउटा डिमेट एकाउन्ट बनाउने, बुझ्यौ नि, अनि सेयर एप खोल्ने, अनि त्यसपछि के गर्ने आइपिओ ड्याङ किड्याङ भर्न थाल्ने। र यो कस्तो दामी तरिका छ भने नि, तिमीहरूलाई 1000 रुपियाँको आइपिओ भर्छौ न त्यो 1000 रुपियाँ कहीँ जानेवाला छ, तिमीहरूले आइपिओ भर्छौ, त्यसपछि पऱ्यो भने पऱ्यो, परेन भने फेरि त्यो 1000 थप किन घुरेर आउँछ, न केहीमा रिस्क छ न केही छ न कहीँ केही गयो, टक्क जाने खाता खोल्ने, बुझ्यौ नि होइन। अनि तिमीहरूको त्यो पैसा के म कहाँ थिएँ नि बिर्सेँ यार, मादर चाहिँ कस्तो दिमाग छ भने बोल्दा बोल्दै बिर्सेँ। अब त्यो आइपिओ भर्छ नि जस्तो एउटा कम्पनीको भर्यो, जान्नेहरूलाई त यो फेरि भजन सुने जस्तो हुन्छ होला, नजान्नेहरूका लागि जान्नेहरूले आउट हानिहाल्यो। ल अब के गर्ने टक्क भर्छु होइन, सपोज एउटा कम्पनीले अथवा केहीले आइपिओ खुलाउँछ, सुरुमा उची बनाउनु पऱ्यो नि, मेरो सेयरमा जाने अनि सुरुमा डिमेट एकाउन्ट खोल्ने गरेर त्यो धेरैमा 200 रुपियाँ लिन्छ पैसा लियो भनेर, त्यहाँभन्दा धेरै लिँदैन। ब्याङ्क खाता अहिलेको जमाना चाहिहाल्छ, त्यही बेला ब्याङ्क खातासँग खलातखुलुत बनाइदेऊ न एउटा होइन, भइहाल्छ। कस्तो दामी हुन्छ पैसा सैसा ब्याङ्कमा बचत गर्नुभन्दा टक्क ल तिमीहरूसँग पैसा छ आइपिओ खोलेको खोलेको गर्छ भरिदिने, पऱ्यो भने त झन् खतरा भइहाल्यो, चुम्मेश्वरी भइगयो, परेन भने केही हुँदैन, फेरि घुमिफिरी त्यो पैसा आइहाल्छ, कहीँ जाँदैन, बुझ्यौ नि होइन, कहीँ नै जाँदैन। त्यही मलाई मेरो सेयर रिन्यू गर्ने भनेको कहिले कति कति महिनामा आउँछ, कति सयको रिन्यू गर्ने हुन्छ, थोरै हुन्छ। तिमीहरू कहाँमा जस्तै एउटा मात्र नबनाउने क्या एकाउन्ट चाहिँ, कतिवटा कम्तीमा 5वटा बनाउन सक्यो भने त आइपिओ वाला एकाउन्ट सेकेन्डरी नै छाड्दै न, केही छैन भने तिमीहरू भुरा छौ भने पकेट मनी त्यस्ता उस्ताको लागि दामी हुन्छ नि त, टक्कसँगले पकेट मनी होइन तिमीहरूको जबभन्दा खतरा हुन्छ, बसी बसी पैसा आउँछ। जस्तै एउटा अहिलेको एउटा आइपिओ पऱ्यो भने पनि कम्तीमा त्यो 10,000 पुगेकै हुन्छ, अति नै चार पुगेन भने नि 8-9 हजार त तिमीहरूको आउनै हाल्छ। र झुक्क्याएर तिमीहरूले 5-6वटा एकाउन्टबाट पार्यौ होइन, महिनामा दुईवटा पार्यो भने त ल 10-20 हजार त यत्तिकै सुती सुती आउँछ, केही नै गर्नु पर्दैन, एक थोपो केही गर्नु पर्दैन। अनि यही चिजलाई तिमीहरूले बढाउँदै गयो, सेकेन्डरी बुझ्दै गयो भने त कस्तो दामी हुन्छ भने त सेकेन्डरीमा जाने अनि कम्पनीहरू अलिक बुझ्ने टक्कसँगले किनिदिने, बुझ्यो नि होइन। अहिले त अब यो हावा लाग्छ, यो सेकेन्डरी के हो जस्तो हुन्छ होइन, अहिले नजाने आइपिओमै जाने, एउटा एकाउन्ट बनाउँछ नि, बाउको होला, आमाको होला, दिदीको होला, प्रत्येककोबाट खोलिदिने क्या, 3-4वटा बनाउने, अनि एकैचोटि आइपिओ भर्न थाल्ने। ए मादर न त्यो पैसा कहीँ खेर जान्छ, ऋणै काटेर भर्दा पनि भयो आइहाल्छ, ऋणै पनि मान्छेसँग माग्दा भइहाल्छ, पछि त्यो पैसा फिर्ता भइहाल्छ, टक्क दिने एउटा न एउटा त परिहाल्छ नि। खतरा ब्याङ्क अहिले नबिल ब्याङ्कहरू दामी दामी छ, त्यस्तोबाट भर होइन। अनि त्यो अहिले अब युट्युब सुट्युब टिकटकमा गएर भन्दा काम छैन, त्यसमा कम्पिटिसन बढिसक्यो कि आइपिओहरू ठिक छ क्या अहिलेको हेर्दा पनि विद्यार्थीहरूको लागि त झन् दामी छ हेर, विद्यार्थी होइन ठुलोलाई पनि ठिक छ नि यो त। अनि सेकेन्डरीमा छिर्न सक्यो भने कम त दामी हुन्छ, खतरा हुन्छ नि। मेरो साथीहरूले खतरा खतरा कमाउनु थालिसक्यो। आइपिओ मेरो अहिलेसम्म 50,000 त मैले कमाइसकेँ, 3टा परिसक्यो यार लगातार। अनि पछि चाहिँ ब्याङ्क चेन्ज गरेर सुरुमा नोबेल ब्याङ्कबाट भर्थेँ कि म, नोबेल ब्याङ्कबाट अलिक धेरै पर्छ जस्तो लाग्यो मलाई सबैको, नोबेल ब्याङ्कै बनाउनु किन हो, अलिक धेरले भर्छ क्या, त्यो ब्याङ्कमै हुन्छ क्या धेरैको डिमेट एकाउन्ट। टक्कसँगले ल आइपिओको बारेमा अरू केही जान्नु छ भने भन हेर मलाई। तर पैसा कमाउनलाई अहिले सबैभन्दा सही जेन्युन र दामी सेफ के हो भन्दा आइपिओ हो र आइपिओ सेयर मार्केट हो क्या, खतरा चिज हो क्या यो भनेको, न कसैले लुट्छ न के, कस्तो दामी है, खतरा छ यो चिजमा लाग त खतरा हुन्छ।